समय एकदम थोरै छ, म धेरै समय लिन पनि चाहन्न। अनि मैले अघि दाजुलाई पनि भन्दै थिएँ, दाजु आत्माले देखायो भने लामै वचन दिनुहोस् है भनेको थिएँ। अनि वचन लामै पनि भयो, अनि राम्रो वचन आयो। अनि जसले वचन दिए पनि परमेश्वरको वचन आए भइहाल्यो है। कति ठाउँ त मेरो पालो है, मेरो टाइम छ भनेर फेरि लामो न लामो दिन्छ अनि बोरिङ हुन्छ है। र म धेरै भूमिका बाँध्न चाहन्न। आज दुईटा खण्ड हामीले हेऱ्यौँ आजको हाम्रो पाठमा। पहिलो खण्ड रहेछ आत्मालाई जाँचेर हेर, र दोस्रो खण्ड परमेश्वर प्रेम हुनुहुन्छ। अनि संसारमा भरमाउने आत्माहरू आउँछन्, झुटो भविष्यवक्ताहरू अगमवक्ताहरू आउँछन्, अनि हामी एकदम होसियारी हुनुपर्छ भन्ने कुरा पहिलो खण्डले यसरी बताउँदछ। र पुरानो नियममा पनि मोसाले इजरायलहरूलाई यो कुरो चेतावनी दिएको थियो है। मोसाले धेरै अर्ती उपदेश शिक्षाहरू इजरायललाई दिएको थियो। होसियार हौ, तिमीहरूको मध्येमा यस्ता झुटा अगमवक्ताहरू खडा हुन्छन्, तिमीहरूलाई भरमाउन सक्छ, तिमीहरू एकदम होसियार हुनु है, परमेश्वरले तिमीलाई जाँच्नुहुन्छ पनि भन्नुभएको छ। अनि झुटा अगमवक्ताहरू, झुटा शिक्षाहरू शैतानले ल्याउँछ, अनि परमेश्वरले यो कुरो थाहा हुन्छ, अनि परमेश्वरले पनि अनुमति दिनुहुन्छ है। अनि हाम्रो मध्येमा यी दिनहरूमा आइरहेको छ। हामी विभिन्न सभाहरूमा जान्छौँ, परमेश्वरको वचन सुन्छौँ। अब हामीले कति बुझ्यौँ त, कति जान्यौँ त, व्यवहारमा कति अब लागू गर्ने है। अनि शैतानले पनि हामीलाई विभिन्न प्रकारका शिक्षाहरू हाम्रो मध्येमा ल्याएर हामीलाई भरमाउन खोज्छ है। आउनुहोस् त, यो कुरो व्यवस्था 13 अध्यायमा पनि पहिले नै यो कुरो चेतावनी दिएको थियो। व्यवस्था विवरण 13 अध्याय, हामी समय बचाउको लागि मै पढ्दैछु ल, एक पददेखि। यदि तिमीहरूको बिचमा कोही भविष्यवक्ता वा स्वप्नदर्शी उठ्छ र तिमीलाई कुनै चिन्ह वा अचम्मको कामहरू देखाउँछ भने, अनि त्यो चिन्ह वा त्यो अचम्मको काम पुरा हुन्छ, जसले गर्दा लौ हामी अरू देवताहरूको पछि लागौँ, जसलाई तिमीले जानेका छैनौ र तिनीहरूको पूजा गरौँ भनेर त्यसले तिमीलाई भन्यो भने, तिमीले त्यस भविष्यवक्ता वा त्यस स्वप्नदर्शीको कुरामा ध्यान नदेऊ, किनकि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले प्रेम गर्छौ कि गर्दैनौ भन्ने कुरा जान्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले तिमीलाई जाँच्नुहुन्छ। बुझ्नुभयो? आज झुटो शिक्षाहरू, झुटो अगमवक्ताहरू संसारमा च्याउ उम्रे जस्तो उम्रिरहेको छन् है। अनि यो कुरो चाहिँ जाँच्नलाई पनि परमेश्वरले हाम्रो मध्येमा पठाउनुहुन्छ अरे क्या है। हामीले कति जानेका छौँ, हामीले धेरै पवित्र सभाहरूमा हामी जान्छौँ, वचन सुन्छौँ, अनि यो कुरो हामीले आफ्नो जीवनमा लागू गरेको छौँ कि छैनौँ, यो कुरो जाँच्नु पनि परमेश्वरले हुन्छ अरे क्या है। अनि मलाई यस्तो भन्नु मन लाग्यो, संसारमा तिन खालको मान्छे हुन्छ अरे क्या। एक तिहाईले चाहिँ प्रभु यीशु मसीहलाई स्वीकार गरेका छन्, अनि उनीहरूले चाहिँ धन्यवाद येशू भन्छन् अरे क्या। संसारमा एक तिहाई मान्छेले, एक तिहाई क्रिस्चियन छ नि त संसारमा होइन, भनिन्छ एक तिहाई क्रिस्चियन छ। अनि ती क्रिस्चियनहरूले के भन्छन् अरे, धन्यवाद येशू। अनि अर्को एक तिहाईले चाहिँ के भन्छन् अरे, चाहिँदैन येशू भन्छन् अरे के। किनभने उनीहरूले प्रभु यीशु मसीहको सुसमाचार सुनेको छ, अनि सुनिसकेर पनि हामीलाई चाहिँ प्रभु यीशु मसीह चाहिँदैन भन्छन् अरे। अनि अर्को एक तिहाई बाँकी एक तिहाईले चाहिँ के भन्छन् अरे भने, को हो येशू भन्छन् अरे क्या है। एउटाले भन्छ अरे, एक तिहाईले धन्यवाद येशू जसले प्रभु यीशु मसीहलाई ग्रहण गरेको छ। अर्को एक तिहाईले भन्छ सुनिसकेको छ वचन है, उनीहरूले के भन्छ अरे, चाहिँदैन येशू। अनि अर्को एक तिहाईले चाहिँ वचनै राम्रो सुनेको छैन, सुसमाचारै सुन्न पाएको छैन, प्रभु यीशु मसीहलाई चिनेकै छैन, अनि उनीहरूले के भन्छन् अरे, को हो येशू भन्छन् अरे के। बुझ्नु? आज हामी यो संसारमा छौँ, अनि बाँकी एक तिहाई जसले प्रभु यीशु मसीहलाई स्वीकार गरेको छ, हामी विश्वासी भन्छ, ती एक तिहाईमा पनि है उद्धार मुक्ति पाएकोहरू चाहिँ कति होला त भन्नुहोस् त? एकदम थोरै छ। हेर्नुहोस्, आज रोमन क्याथोलिकहरू आरसी भनिन्छ, जनसङ्ख्या उनीहरू धेरै छन्, तिनीहरूले उद्धार मुक्ति पाएको छैन है, तिनीहरू परमेश्वरको जन होइन, उनीहरूले जे पनि गरिरहेको हुन्छ। अनि संसारमा मान्छेहरू चाहिँ हेर त यी गोराहरू, उनीहरू त जन्मेको क्रिस्चियन, तिमीहरू त हिजो अस्तिदेखि क्रिस्चियन भएको, यिनीहरू त जाँडरक्सी खाँदा भइरहेछ, तिमीहरू चाहिँ के हो नयाँ जोगीले धेरै फलाने जस्तो भने यही होला नि भन्छ हामीले होइन है। तर हामी उद्धार मुक्ति पाएका छौँ, अनि थोरै मात्रै छ। अनि हामीले प्रभु यीशु मसीहको परिचयमा ल्याउनु चाहिँ है हामीले पर्ने रहेछ। यस कारण यी अन्तिम दिनहरूमा झुटा शिक्षकहरू, झुटा अगमवक्ताहरू खडा भइरहेको छ। अनि हामीले आत्माहरूलाई जाँच्नु पर्ने रहेछ। यो डिसर्निङ स्पिरिट भन्छ। अनि म पनि जाँच्न खोज्छु क्या, प्रभुको वचन आउँदाखेरि आज चाहिँ प्रभुको आत्माले वचन आयो भनेर खुसी हुन्छ क्या।
है। कोही बेला चाहिँ वचन त आउँछ त दिमागले आएको हुन्छ है, आज चाहिँ मासु र रगतले वचन दियो भन्छ, त्यसले मेरो हृदयमा कामै गरेको हुँदैन है। तर आज हामीले जाँच्नुपर्ने रहेछ। एकजना मान्छे उसलाई भर्खरै मेरो परिचय भयो, त्यो मान्छे इङ्ग्लिस बोल्छ, राम्रो बोल्छ, अनि मसँग भेट भयो, बाइबलको वचनहरूको कुरा गर्यो, राम्रै कुराहरू गर्यो है। अनि म ऊ र उसलाई खाना पनि मैले खुवाएँ, अनि ऊ छुटिएर गयो। अनि मलाई फोनमा मेसेज पठाइबस्छ क्या, बाइबलकै राम्रो राम्रो कुराहरू पठाउँछ लेखेर। अनि उसले एकचोटि यसो भन्यो, के भनेर मेसेज पठायो भने तपाईँलाई मेरो शिक्षा कस्तो लाग्छ भन्यो क्या उसले है। अनि मलाई झसङ्ग भयो क्या है। अनि फेरि अर्कोचोटि मेसेज पठायो, तपाईँहरूको मण्डलीमा म वचन दिन आउँछु, मलाई वचन दिनुहोस् ल भन्यो क्या। अनि झन् म झसङ्ग भएँ है। आज झुटो शिक्षकहरू यसरी चिनिन्छ। कसरी? जो मान्छे चाहिँ वचन शिक्षा दिन रहर गर्छ, मलाई वचन दिन बोलाऊ, म वचन दिन्छु है, मैले चाहिँ वचन दामी दिन्छु भन्छ। अनि वचन शिक्षा दिइसकेपछि अरूलाई चाहिँ कस्तो लाग्यो मेरो वचन, राम्रो छ होइन? यिनीहरू चाहिँ झुटा शिक्षकहरू यसरी हामीले चिन्नुपर्छ। चाल मारेर मण्डलीभित्र प्रवेश गर्छन्, ए उहाँ त प्रभुकै दास रहेछ, वचन पनि खतरा दिँदो रहेछ है, ल दिनुपर्छ भनेर अनि दिन थाल्यो भने बिस्तारै उसले चाल मानेर उसको शिक्षाहरू, शैतानको शिक्षाहरू हुल्दिन्छ। नेपालमा पनि पहिले एउटा शिक्षा आएको थियो, चाइनिजहरूको शिक्षा हुन्छ, आमाको गर्भैबाट बच्चा चाहिँ पापमा जन्मिँदैन भनेर। अनि धेरै हाम्रो नेपालीहरू पनि चाइनिजहरूको पछि लागेको थिए है। पछि यस विषयमा धेरै विवादहरू भयो। दानियल बडाले यत्रो मोटो एउटा चिठी नै लेख्नु परेको थियो है। सौभाग्यवश मैले पनि त्यो चिठी पढ्ने चाहिँ मौका पाएँ। अनि म अहिले खोज्दैछु त्यो कहाँ छ, त्यसलाई बुकलेट निकाल्नु पर्ने हुन्थ्यो है, त्यो निस्केको निस्केको थाहा छैन, तर अहिले चाहिँ निस्केको छैन होला। यसरी मण्डलीमा झुटो शिक्षाहरू प्रवेश हुन्छ, हामी एकदम होसियार हुनुपर्ने हुन्छ। अनि झुटो शिक्षा प्रवेश गर्ने अर्को गौडा चाहिँ के हो भने नि बुक स्टल हो है। बुक रुममा मलाई हेर्न मन लाग्छ क्या, कस्तो कस्तो किताब आएछ भनेर। अनि एक ठाउँमा त यस्तो गुड न्युजको किताबहरू भरिएको थियो। म छक्क परेँ, कसले ल्यायो गुड न्युजको किताब? त्यो पेन्टिकस्टलको किताबहरू हो। त्यो किताब तपाईँले पढ्नुभयो भने त्यहाँ त अन्य भाषा बोल्नुपर्छ, पवित्र आत्मा माग्नुपर्छ भनेर छ त्यो शिक्षा त। आज हेर्नुहोस् हाम्रो मण्डलीमा कति लापरवाही है, जस्तो पाए त्यस्तै त्यो झारपातहरू बेच्न राखे नाफा कमाउनको लागि। कस्तो दुःख लाग्दो कुरो है। आज किताब राख्नुहरू पढ्नु पर्थ्यो, पढ्ने मान्छेहरू छन् नि, शिक्षा जान्ने मान्छेहरू छन् नि। यो शिक्षा चाहिँ हाम्रोमा छिटो हो कि होइन है? त्यो कुरो नजाँचिकन अनि बुकरुमा आउँछ। अनि हाम्रो सिधा सादा दाजुभाइ दिदीबहिनीले बुकरुमा पाएको पैसा हाल्दै किन्दै लान्छ, घरमा पढ्छ, उल्टो उल्टो शिक्षा हुन्छ। बुझ्नेले मात्रै बुझ्छ यो त उल्टो शिक्षा रहेछ भनेर। मैले पनि सुरु सुरु किताबहरू किनेर पढ्थेँ कि गुड न्युजको है, प्रभु यीशु मसीहको आगमनको विषयको उल्टो पाटो रहेछ। अनि मेरो पालो जलाउने ठाउँमा फाल्ने कति राम्रो किताबहरू के है, त्यसको गाताहरू, भित्रको कागजहरू भाइ बहिनीले टिपेर ल्याएछ है। ए यो झुटो शिक्षा फालेर चलाइदियो। हेर्नुहोस् आज झुटो शिक्षाले मण्डलीमा यस प्रकारले चाल मारेर भित्र पसेको हुन्छ। हामी होसियार हुनुपर्ने रहेछ है। अनि आज हेर्नु संसारमा कस्तो कस्तो शिक्षा आएको छ। प्रभु यीशु मसीहलाई इन्कार गर्ने मान्छेहरू पनि छ। यहोवा विटनेसहरू घर घरमा आउँछन्, कति मिठो बोली बोलेर आउँछन् है। अनि प्रभु यीशु मसीह परमेश्वर होइन, हामीले प्रभु यीशु मसीहलाई होइन, परमेश्वर यहोवा हो ठुलो, यहोवाले उहाँलाई पठाउनु भयो, पठाउनेवाला पो ठुलो हो त, कति मिठो बोल्छ, ओहो हो त है जस्तो लाग्छ। अनि उसको कुरो सुनिदियो भने अनि मान्छे खत्तम। हेर्नुहोस् है, यस कारणले हामी त्यस्तो कुरो त्यस्तो मान्छेहरूलाई स्वागत नगर्नु भन्छ, जयमसी पनि नगर्नु भन्छ, खानेकुरा पनि नदिनु भन्छ घरमा। हेर्नुहोस् है, अझ अर्को छ, प्रभु यीशु मसीहलाई स्वीकार्ने पनि छ, तर प्रभु यीशु मसीह नि है हिब्रू 9:28 मुक्ति दिनलाई फेरि दोस्रोचोटि आउनुहुन्छ भनेर कोरियामा आएको है भनेर देखाउँछ अब। अनि परमेश्वर एक मात्रै हुनुहुन्न, ए पिता भनेको छ नि त, पिता भनेपछि त माता पनि हुनु पर्यो नि त भनेर मातातिर लाग्न थाल्यो। अनि हाम्रो कति विश्वासीहरू भ्रमेर गएको छन् है। अनि कति गोठालाहरूले ठिक तरिकाले गोठालो शिक्षा नदिएको कारणले है अनि आज यसरी भ्रमेर पनि गएको छन्। त्यस कारण हामी होसियार हुनुपर्ने रहेछ। यस कारण आज यस संसारमा धेरैजना अगमवक्ताहरू झुटो भविष्यवक्ता निस्केर आएका छन्, अनि धेरैजना म ख्रिस्ट हुँ भन्ने आएका छन् है। सर्वप्रथम त हामीले तिनीहरूको कुरो सुन्नै नै हुँदैन है। उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने नि शैतानको कुरो त्यो हब्बाले सुनिदियो क्या सुरुमा, अनि उसले पनि जवाफ फर्कायो। अनि उनीहरूको त च्याट पो सुरु भयो, च्याटबाट सुरु भयो क्या पाप चाहिँ। अहिले पनि फेसबुकमा च्याटबाट हुन्छ नि पाप धेरै जवान जनीको है, फस्दै जान्छ है।
यसकारणले हेर्नुहोस्, मैले चाहिँ झुटो ख्रिस्ट कसरी चिन्ने भनेर तीनवटा फर्मुला बनाएको छु बाइबलबाटै। समय कम छ, म बाइबल पल्टाउन लाउँदिनँ ल। म भने त्यो फर्मुला चाहिँ तपाईँले याद गर्नुभयो भने तपाईँलाई कसैले झुटो ख्रिस्टको विषयमा कोरियामा आयो, इन्डियामा आएको छ भन्यो भने पत्याउनुहुन्न है। आज हामीले सुन चाहिँ अपगरी नम्बरी कसरी हो चिन्ने भनेर हामीले त्यो ज्ञान भयो भने हामीलाई कसैले पनि पित्तल दिएर फसाउन सक्दैन। त्यस्तै येशू ख्रिस्ट यस संसारमा आउनुभयो, हामीले सबैलाई थाहा छ। फेरि पनि आउनुभयो र बाइबलकै वचन 12 सदस्यको कुरो हो नै हामीलाई बनाउँछ। तर यो तीनवटा फर्मुला तपाईँ हामीले जान्नुपर्ने रहेछ। पहिलो कुरो के हो भने मान्छेको जीवनमा तीनवटा महत्त्वपूर्ण घटनाहरू हुन्छ। पहिलो जन्म, त्यसपछि विवाह, अर्को चाहिँ मृत्यु, होइन? प्रभु येशू मसीहको जन्म अनि विवाहको सम्बन्धमा अनि मृत्युको सम्बन्धमा चाहिँ एउटा युनिक छ। त्यो वचनबाटै म तपाईँलाई देखाउन चाहन्छु। त्यो चाहिँ के हो भने हामीलाई थाहा छ हाम्रो प्रभु येशू मसीह कन्याबाट जन्मिनु भयो। अनि हाम्रो प्रभु येशू मसीह मात्रै संसारमा कन्याबाट जन्मिनु भएको, सारा संसारका मान्छेहरू चाहिँ बाबु र आमाबाट जन्मिएको हो। रोमीको पुस्तक 5:12 यस्तो लेखिएको छ, एउटा मानिसद्वारा संसारमा पाप पस्यो। त्यो एउटा मान्छे भनेको को हो? हामीलाई थाहा छ, त्यो चाहिँ आदम हो। अनि फेरि 17:30 पदमा लेखिएको छ, एउटा रगतद्वारा संसारका सबै जात जातिका मानिसहरू बनाउनु भयो अरे। बुझ्नुभयो? आज हामी सबै संसारमा भएका जात जातका मान्छेहरू कसको रगतबाट आएका रहेछौँ? आदमको रगतबाट आएका छौँ। बाउको रगत संसारमा सरेर जान्छ, आमाको सर्दैन है। रगतको साइनो र दुधको साइनो भन्छ, मावली साइनो र आज घरपट्टिको साइनो भन्छ, हो कि भन्नुहोस् त? आज मेरो शरीरमा भएको रगत मेरो बाउको, मेरो बाउमा भएको रगत मेरो हजुरबाउको, हुँदै हुँदै लास्टमा गएर आदममा ठोकिन्छ। तर हेर्नुहोस्, संसारमा पाप चाहिँ नि रगतद्वारा बगेर आएको त। अब हाम्रो प्रभु येशू मसीह बिना बाउ आउनुभएको कारणले उहाँको शरीरमा आदमको रगत थिएन, अनि उहाँको रगतलाई पवित्र रगत भनिन्छ। अनि त्यो रगतले संसारको सबै पापीहरूको पापलाई प्रायश्चित गर्दछ। उहाँले आफ्नै पवित्र रगत लिएर आउनुभयो। यस कारणले आज कोही ख्रिस्ट हो भनेर भन्दैछ, प्रचार गर्दछ भने यो मान्छे आमा र बाउबाट जन्मेको हो कि होइन, यो प्रश्न हामीले सोध्नुपर्छ है। यदि बाउ र आमाको सम्बन्धबाट जन्मेको छ भने त्यो झुटा ख्रिस्ट हो। पहिलो नम्बर पक्रिने कुरो यही हो। दोस्रो नम्बरमा विवाहको कुरो है। आज संसारमा ख्रिस्ट हो भन्ने आउँछ, तीनवटा चारवटा बिहा गरिरहेको छ, हो कि भन्नुहोस् त? उनीहरूको ब्याकग्राउन्ड हेर्नुपर्छ क्या, हामीले पृष्ठभूमि हेर्नुपर्छ, गुरु भनिरहेको हुन्छ है। तर प्रभु येशू मसीहले बिहा गर्नु भएन। किन बिहा गर्नु भएन? किनभने प्रभु येशू मसीह स्वयं परमेश्वर हुनुहुन्छ। संसारको सबै स्त्रीहरू हाम्रो परमेश्वरको के हो? छोरीहरू हो कि भन्नुहोस् त है। अनि परमेश्वर पिताले छोरीसँग बिहा गर्छ त? गर्दैन। त्यसकारण प्रभु येशू मसीहले संसारमा हरेक स्त्रीलाई के भन्नुभयो? हे छोरी भन्नुभयो भएन होइन? कस्तो पवित्र सम्बन्ध त्यहाँ देखाउनु भएको छ क्या। अब रह्यो जन्म दिने आमालाई उहाँले के भन्नुभयो? आमा भन्नुभयो, मम्मी भन्नुभयो, भन्नुभयो भने हे नारी भन्नुभएको छ कि। किनभने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ नि त। परमेश्वरको त आमा हुँदैन है, परमेश्वरको श्रीमती पनि हुँदैन होइन, परमेश्वरको बहिनी पनि हुँदैन, परमेश्वरको त छोरी मात्रै हुन्छ। हेर्नुहोस् त, तर आज ख्रिस्टमा भन्छ, विवाह गर्छ, त्यही पनि अर्काको श्रीमती अँगालेको अरे है, ब्याकग्राउन्ड हेर्दा। अनि ख्रिस्ट भन्ने मान्छे कति साह्रो अन्धा भएको क्या। र अर्को अन्तिम कुरो चाहिँ मृत्यु है। यदि कोही ख्रिस्ट हो भन्छ भने उसले मृत्युलाई जितेको हुनुपर्छ। मृत्युलाई जित्ने अथवा मृत्युलाई जितेर बौरी उठ्ने को मात्रै हुनुहुन्छ? हाम्रो प्रभु येशू मसीह मात्रै हुनुहुन्छ है। एकजना मानिसलाई घरमा दिदीबहिनी दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई परमेश्वरको वचन हामीले सुनायौँ। अनि उहाँले के भन्नुभयो? तपाईँहरूकै बाइबलमा लेखिएको छ, प्रभुले के भन्नुभएको छ? तपाईँको प्रभुले म अर्को शान्तिदाता पठाउँछु, पवित्र आत्मा पठाउँछु भन्नु हुँदैन हो। हो, त्यो पवित्र आत्मा चाहिँ हाम्रो गणेशजी हो भन्दै है। हेर्नुहोस् त, अन्त कति ठुलो धोका। आज विश्वासीहरूलाई पनि यस्तो धोका पर्न सक्छ। यस कारण हामी यो कुरो होसियार हुनुपर्छ। पहिलो खण्ड है। अनि दोस्रो खण्ड चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम भन्ने ढाई अक्षरको प्रेम भन्छ क्या, ढाई अक्षर। यो कति मिठो शब्द छ है। अनि मण्डलीमा उन्नति हुनका लागि चाहिँ प्रेम चाहिन्छ। आज कति मान्छेले भन्छ मण्डलीमा दशांश भेटी चाहिँ धेरै उठ्यो भने मण्डलीमा उन्नति हुन्छ भनौँ, तर दशांश भेट्यो भने झगडा हुन्छ त्यहाँ। हेर्नुहोस्, अब्राहम र लुतको झगडा कसरी हो? उनीहरूको सम्पत्ति बढेर हो कि भन्नुहोस् त? सम्पत्ति बढ्यो नि त, अनि झगडा हो काका भर्दिसमा। आज मण्डलीमा नि है दशांश भेटी पैसा उठ्न थाल्यो, एउटाले भन्छ म राख्छु, अर्कोले भन्छ म राख्छु, उसले त्यसले खायो है। आज झगडाको मूल चाहिँ रुपियाँ पैसा हो। तर मण्डलीमा उन्नति हुनु छ भने प्रेम हुनुपर्छ। अनि हाम्रो घरमा पनि प्रेम हुनुपर्छ। अनि मान्छेले खास संसारमा खोजेको नै प्रेम अरे क्या। संसारमा मान्छेले केही न केहीको खोजीमा हिँडिरहेको हुन्छ है।
तर यो साइकोलोजी पढ्नेहरूले के भन्छ भने नि, मान्छेको हृदयले चाहिँ खास प्रेम खोज्छ अरे क्या। अनि मान्छेले के भन्छ भने मलाई कसैले प्रेम गरिदियो भन्छ अरे क्या है। अनि मान्छे स्वार्थी भएको कारणले पहिलो नम्बर मान्छेले आफैले आफूलाई प्रेम गर्छ है। मान्छेले आफूलाई प्रेम गरेको प्रमाण चाहिँ के हो भने बसमा राम्रो सिट खोज्छ आफूलाई, हो कि भन्नुहोस् त? गाडी चढ्दाखेरि सबभन्दा दामी सिट झ्यालमा अगाडि भन्छ, अरू जेसुकै होस् है, आफै राम्रो बस्न पायो भने भइहाल्यो। मान्छेले आफूलाई प्रेम गर्छ। स्याउमा जाँदा पनि राम्रो ओछ्यान आफूले पायो भने भइहाल्यो, मिठो खाना पायो भने भइहाल्यो, मान्छे त्यस्तो खालको हुन्छ है। तर हामीलाई प्रेमको विषयमा बाइबलले हामीलाई सिकाएको छ, प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ, कति मिठो शब्द छ है। आज अदनको बगैँचामा आदमले सबै गुमायो, परमेश्वरको उपस्थिति गुमायो, परमेश्वरको सङ्गति गुमायो, आनन्द शान्तिलाई गुमायो, परमेश्वरको धार्मिकतालाई गुमायो, पवित्रतालाई गुमायो, सिद्धतालाई गुमायो। तर आदमले एउटै कुरो गुमाएन अदनको बगैँचामा, त्यो नगुमाएको कुरो चाहिँ परमेश्वरको प्रेम हो। बुझ्नुभयो? परमेश्वरले दिनुभएको सबै कुरो आदमले गुमायो, नाङ्गै झार भएर भाग्नु पर्यो, तर प्रेम कहिले गुमाएन। किन? परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँको प्रेम पनि अनन्तको प्रेम हो। यद्यपि एउटा पापी मान्छे पाप गरेर नरकमा गए पनि परमेश्वरले नरकमा गएकोलाई पनि प्रेम नै गर्नुहुन्छ, तर अब त्यो प्रेमले उहाँलाई त्यो नरकमा गएकोलाई बचाउन सक्दैन। रुनुहुन्छ प्रेमको कारणले प्रभु नरकमा गएको आत्माको लागि होइन। यस कारणले परमेश्वरले यस्तो प्रेम गर्नुभयो अरे, अनि उहाँले आफ्नो एकलौता पुत्रलाई दिनुभयो भन्छ। कसैलाई हामी प्रेम गर्छौँ भने हामी उपहार दिन्छ कि दिँदैन भन्नुहोस् त? संसारमा उहिले उहिले हाम्रो बाबुबाजेहरूको पालामा माया माया पिरती लाउँदाखेरि कुसुमे रुमालमा बिडी सुपारी दिन्थ्यो अरे, प्रेमको चिन्ह है। अनि यो चाहिँ प्रेम गर्दैछु है म तिमीलाई भनेर चिन्ह दिन्थ्यो अरे क्या त्यतिखेर है। अनि परमेश्वरले पनि आज हामी मान्छे जातिलाई यति साह्रो प्रेम गर्नुभयो, त्यो प्रेमको चिन्ह चाहिँ के हो? उहाँले आफ्नो एकमात्र प्रिय पुत्रलाई दिनुभयो। अब जसले प्रिय पुत्रलाई ग्रहण गर्छ नि, परमेश्वरको सन्तान हुने अधिकार पाउँछ है, उसले अनन्त जीवन पाउँछ, उसको आत्मा बाँच्छ। तर जसले प्रभु यीशु मसीहलाई इन्कार गर्छ त्यो मान्छे नाश हुन्छ। यस कारणले म के भन्न चाहन्छु भने मान्छे पाप गरेर नरक जाँदैन भन्छु क्या म चाहिँ। अचम्म लागेर यो के भन्छ, पाप गरेर नरक, बाइबलको उल्टो कुरो, अहिले झुटो शिक्षा गर्दै झुटै शिक्षा भयो क्या नभन्नु होला। किनभने नि मान्छे किन नरकमा जान्छ भने नि पाप गरेर जाँदैन, प्रभु यीशुलाई इन्कार गरेर मान्छे नरक जान्छ। बुझ्नुभयो? सर्पले टोकेर मान्छे मर्दैन यी दिनमा, किन? उपचार छ नि, हो कि? दबाई छ नि त, दबाई गर्न पाएन भने मान्छे मर्छ, हो कि होइन? है, एउटा मान्छे हस्पिटलको गेटैमा सर्पले टोक्यो अरे है, सर्पले टोक्यो थाहा भयो, तर त्यो मान्छेले के भन्छ, म दबाई गर्दिनँ कि गर्दिनँ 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 भन्छ, एकछिनमा मर्छ। अनि मान्छेले भन्छ मूर्ख, यो मान्छेले है आज उपचारलाई इन्कार गरेको कारणले यो मान्छे मर्यो भन्छ, हो कि होइन भन्नुहोस् त? आज हेर्नुहोस् यी दिनहरूमा टिबी रोग लाग्छ नि, पहिले पहिलेको दिनहरूमा टिबी रोग लाग्थ्यो, समय त सकियो त आज। पहिले पहिले रोगको समयमा टिबी रोग लाग्थ्यो कि, टिबी रोग लाग्दाखेरि मान्छे मर्थ्यो, किन? उपचार थिएन। तर अहिले टिबीको उपचार आयो है, अस्पतालमा हेल्थ पोस्टमा दबाई दिन्छ फ्रीमा, दिनौँ खानुपर्छ, 6 महिना खायो भने स्वाट भइहाल्छ। तर दबाई खाएन भने टिबीले त्यो मान्छे मर्छ कि मर्दैन? मर्छ। अनि मरेपछि के भन्छ, फलानु त मरेछ हौ, खसेछ, के भयो त? टिबी लागेको थियो, दबाई खाएन छ, मऱ्यो भन्छ, हो कि? कसैलाई जेन्टिस लाग्छ, मुख बार्दैन, रक्सी सड्काउँछ, अनि मर्छ कि मर्दैन? मर्छ। त्यस्तै हेर्नुहोस्, आज मान्छे आमाको गर्भैबाट पापमा जन्मिन्छ। पाप त मान्छेले नेचुरल लिएर आएको हुन्छ है। विश्वासीले पनि पाप गर्छ, बाइबलले भन्छ है। अनि विश्वासीले पाप गर्छ, तर पापमा चाहिँ रमाउँदैन क्या विश्वासी। अन्य जाति चाहिँ रमाइरहेको हुन्छ, त्यो चाहिँ फरक हो। विश्वासीले पाप गर्दैन, नयाँ जन्म पाप गर्दैन भनेको चाहिँ पापमा रमाउँदैन भनेको। तर विश्वासीले पाप गरिहाल्यो भने के छ अरे? अस्ति हामी पढ्दै थियौँ, वकिल हुनुहुन्छ भन्छ होइन है। वकिलले के गर्छ भने, वकिलको विषयमा मलाई भन्नु मन लागेको, संसार जस्तोसुकै अपराध गरेको मान्छे उसलाई पुलिसले पक्रेर लान्छ, उसलाई फाँसीको सजाय, आजीवन कारावास हुने हुन्छ, उसले वकिल राख्न पाउँछ क्या, संविधानले नै दिन्छ। अनि वकिललाई पक्र्छ, हजुर मैले त पाप के अरे क्रिमिनल गरिहालेँ, अपराध गरेँ, लु मलाई बचाउनु पऱ्यो। वकिलले के भन्छ, चिन्ता नगर्नु, म तपाईँलाई बचाउँछु, म बचाउँछु भन्छ। वकिलले कहिले पनि तपाईँको आशा छैन, म बचाउन सक्दिनँ भन्दैन वकिलले, भन्छ त? उसलाई त फिस चाहिएको छ नि त। अनि वकिलले के गर्छ, धारा 27 को कुरो गरेर यो मान्छे निर्दोष हो भनेर प्रुफ गर्न खोज्छ है। अनि कानुनलाई किनेर पनि संसारको वकिलले त्यो मान्छेलाई निर्दोष साबित गरेर छुटाउन सक्छ। हाम्रो प्रभु यीशु मसीह वकिल हुनुहुन्छ। हाम्रो प्रभु यीशु मसीह झुट बोलेर हामीलाई निर्दोष बनाउनुहुन्न। पिताको न्यायसँग जाँदाखेरि उहाँले भन्नुहुन्छ, यो मान्छेले पाप गरेकै हो, तर यो मान्छेको पापको प्रायश्चित चाहिँ मैले भोगिदिएँ नि त पिता।
है। अनि उहाँको रगत देखाइदिनु भएपछि परमेश्वर पिता सन्तुष्टि बन्नुहुन्छ। त्यो रगतले प्रायश्चित भएर अनि हामीलाई चाहिँ उहाँले उम्काउनुहुन्छ क्या। हामीले क्षमा माग्छौँ हो कि होइन? छन् छन् प्रभुको दासलाई क्षमा मागिरहेको हुन्छ, प्रभुको रगतलाई दाबी, त्यो रगतले हाम्रो प्रायश्चित गरेको हुन्छ। यसकारण परमेश्वर प्रेम हुनुहुन्छ। अनि हामी सबैलाई थाहा छ परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ है। अनि कसैले भन्ला म परमेश्वरलाई प्रेम गर्छु, तर बाइबलले के भन्यो भने यदि तिमी परमेश्वरलाई प्रेम गर्न चाहन्छौ भने तिमीले देखेको भाइलाई प्रेम गर्नुपर्छ है। नदेखेको परमेश्वरलाई चाहिँ प्रेम गर्छु भन्ने, देखेको भाइलाई चाहिँ घृणा गर्छ भने यो परमेश्वरको प्रेम हुँदैन। अनि मान्छेले किन आज विश्वासी विश्वासीको बिचमा प्रेम हुँदैन भन्दाखेरि नि एउटा कुरो हुँदो रहेछ क्या, मान्छेको हृदयभित्र नि डाहा, वैरभाव, कपट चेपेको छ भने त्यसले प्रेम अरूलाई गर्न सक्दैन रहेछ क्या। यहाँ 30 अध्यायमा आउँछ, व्यवस्था विवरण 30 अध्यायमा म सकिहाल्छु ल। यहाँ के भनेको छ, हृदयको खतनाको कुरो गरेको छ है। हृदयको खतना हुनुपर्ने छ। पुरानो जमानामा के हुन्थ्यो? शरीरको खतना हुन्थ्यो है। शरीरको मासुको एउटा सानो अङ्ग, सानो मासु काटेर फालिदिन्थ्यो क्या, यो चाहिँ शरीरको खतना हो। तर हृदयको खतना हुनुपर्ने रहेछ क्या। 30 अध्यायको 6 पद म पढ्दैछु। अनि परमप्रभु तिम्रा परमेश्वरलाई तिम्रो सम्पूर्ण हृदय र तिम्रो सम्पूर्ण प्राणले प्रेम गर्नका निम्ति परमप्रभु तिम्रा परमेश्वरले तिम्रो हृदय र तिम्रो सन्तानको हृदय खतना गर्नुहुनेछ। अब हृदयको खतनाको कुरा आयो है। नयाँ नियममा आउनुभयो भने नि शरीरको खतना छैन त, हृदयको खतना छ। हृदयको खतना भनेको चाहिँ के कुरो काटेर फाल्नु। तर हाम्रो हृदयमा कपट, डाहा है, वैरभाव हामीले चेपेर राखेको छ भने त्यो काटेर हामीले फालेन भने हृदयको खतना भएको छैन भने हामी प्रेम गर्नै सक्दैन रहेछ। हृदयको खतना गर्नुपर्छ अनि मात्रै तिमीले परमेश्वरलाई प्रेम गर्न सक्छौ भनेर यहाँ व्यवस्था विवरण 30 अध्यायको 6 पदमा भनिदियो है। त्यस कारणले मलाई यी दिनमा नि एकजना काका भन्छु, उसले के भन्यो भने मलाई, ओ फलाना हजुर थाहा छ फलाना त खैनी खान्छ नि भन्यो क्या मलाई। भन्छु नभन्नु यस्तो कुरो अरूलाई नसुनाउनु है, अरूको बेइज्जत गर्नु हुँदैन, प्रार्थना गरिदिनु भने मैले है। किन कतिजना विश्वासी लुकीछिपी के हुन्छ, खैनी चेपेको हुन्छ हो कि भन्नुहोस् त। अनि बिचरा उसले सङ्घर्ष गरिरहेको छ खैनी छोड्नलाई है, कति सङ्घर्ष गरिरहेको हुन्छ। मलाई खैनी खाने मान्छे देख्दा नि मलाई डर लाग्दैन, माया नै लाग्छ है। तर मलाई डर चाहिँ कोदेखि लाग्छ भने जसले हृदयमा वैरभावलाई चेपेको छ, कपटलाई चेपिरहेर हिँडिरहेको छ, डाहालाई चेपेर हिँडिरहेको छ, त्यो मान्छे चाहिँ मण्डलीलाई खतरा हो क्या। त्यसले चाहिँ अरूलाई प्रेम गर्नै सक्दैन। अब हृदयमा डाहा छ, डाहाले प्रेम गर्न दिन्छ त? दिँदैन। हृदयमा वैरभाव छ, शत्रु भाव, अनि कहाँ प्रेम गर्न दिन्छ त है? अनि आज मान्छेहरू वचन दिन्छ खैनी खानु हुँदैन, खैनी ठिकै हो, खैनी खानु हुँदैन। मलाई दुईजना मान्छे चुन भन्यो भने एउटा चाहिँ खैनी चेपिरहेको, अर्को चाहिँ वैरभाव डाहा कपट चेपिरहेको मान्छे छ अरे। मलाई कुन चाहिँ चुन्छौ चुन भन्यो भने म खैनी खाने चेप्ने मान्छेलाई चुन्छु कि। डाहा गर्ने वैरभाव चेप्ने मान्छे चाहिँ खतरा हो। प्रभु येशू मसीहमा डाहाले गर्दा क्रुसमा चढायो, डाहाले गर्दा मान्छेले प्रेम गर्न सक्दैन है। यस कारणले हामीलाई परमेश्वरले प्रेम गर्नुभयो। अनि परमेश्वरको जब प्रेममा हामी भिज्छौँ नि, अनि मात्रै हामी सन्तुष्ट हुन्छौँ। संसारमा पनि गीत बनाएको छ क्या, ठिकै बनाएको छ। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। मान्छेको मायाले पनि जिन्दगीमा फरक पार्छ भने हाम्रो प्रभु येशू मसीहको प्रेमले फरक पार्दैन। आज यस्तो बिग्रेको चोर फटाहरू पनि परमेश्वरको प्रेममा सुध्रेको छ, हो कि भन्नुहोस् त? हामी गीतै गाउँछौँ नि, हिउँ झैँ के अरे पत्थर झैँ कठोर हृदय भएकाहरू हिउँ झैँ पग्लिएका छन् ख्रीष्टकै प्रेमको कारण, होइन? पागल झैँ सताउनेहरू पनि प्रभु येशूको प्रेमले गर्दाखेरि पग्लेको हो कि होइन? क्रुसको वेदी अगाडि रुको हो कि होइन? प्रेममा कस्तो शक्ति छ? श्रेष्ठ गीतमा लेखेको छ नि त, प्रेमको शक्ति यस्तो छ अरे, बाणले पनि बगाउन सक्दैन है, सम्पत्ति दिए पनि प्रेमलाई निभाउन सक्दैन अरे। प्रेममा एउटा शक्ति हुन्छ। अनि त्यो परमेश्वरको प्रेम हामीलाई दिनुभएको छ, त्यो प्रेम हामीले बुझ्नुपर्छ। अनि त्यो प्रेमले हामीलाई अरूलाई प्रेम गर्नुपर्ने रहेछ है। आज कति मण्डलीमा निराश हुन्छ, मलाई कसैले वास्ता त गर्दैन। हिजो अस्ति केही महिना अगाडि काठमाडौँमा 11 वर्षको एउटा सानो बालकले सुसाइड गर्यो क्या है। अनि सुसाइड नोटमा उसले के लेखेको रहेछ, मलाई त कसैले प्रेम गर्दैन भनेर लेखेको रहेछ। हेर्नुहोस् त, र सानो नानीले पनि प्रेम खोज्दो रहेछ नि त। सर्भिसले पनि प्रेम गरेन, दाजु भाउजूले पनि प्रेम गरेन, मलाई कसैले प्रेम गरेन, सुसाइड पो गरेको रहेछ। हेर्नुहोस् त। तर आज हेर्नुहोस्, निराश नहुनुहोस्। हामीलाई मण्डलीमा अरूले वास्तव प्रेम नगरे पनि परमेश्वर हुनुहुन्छ हामीलाई प्रेम गर्ने है। अनि हामीले पनि अरूलाई प्रभुको लोकहरूलाई प्रेम गर्नुपर्छ। म त गरिबहरूको घरमा भिजिट दिनु जान खुब मजा लाग्छ क्या। धनीको घरमा गयो भने के माग्न आयो, आश गरेर आयो कि खाना आयो कि जस्तो लाग्छ कि, त्यसो सोचेर जस्तो लाग्छ।
तर गरिबको घरमा जानुपर्छ क्या, झुपडीमा। तपाईँ सुकुम्बासीको घरमा जानुहोस्, खोलाको किनारमा घर बनाएर बिचरा आज के खाउँ भोलि के खाउँ भनेको घरमा जानुहोस् है। हामी गएको छौँ, एउटा घरमा हामी गएको, एउटा नानी रहेछ, यस्तो कामले रहेछ क्या है। नानी तिम्रो छैन ज्याकेट छैन बडा भनेर कस्तो माया लाग्यो। चप्पल पनि यति लामो लगाइरहेको रहेछ। नानी यो चप्पल कसको? मम्मीको। तिमी स्कुल जाँदा यो मम्मीकै चप्पल लगाएर जान्छ? हजुर बडा। हेर्नुहोस् त है कस्तो। अनि हामी तिनजना गएको थियौँ। अनि लु हामी केही गरौँ भनेर त्यो नानीको लागि हामीले कपडा किनिदियौँ, चप्पल किनिदियौँ, एक बोरा चामल किनिदियौँ। यो परमेश्वरको प्रेम हो है। आज बाइबलमै भनेको यहाँ आज वचनै दिएको छ, मुखले चाहिँ एकदम चलाएको चलाएकै, प्रेम चाहिँ छैन है। आज दिनु भयो भने चाहिँ जान्दै जान्दैन। आज गरिबको घरमा तपाईँ भिजिट जानुहोस्, उनीहरूको खाँचोलाई पुरा गरिदिनुहोस्, यो प्रेम हो है। यस कारण यो प्रेमले हामी अरूलाई प्रेम गर्नुपर्ने रहेछ भन्ने कुरो आजको वचनमा यहाँ हामीले पायौँ। यस कारण प्रेम परमेश्वर हुनुहुन्छ, प्रेमले मण्डलीमा उन्नति ल्याउँछ, हाम्रो परिवारमा पनि उन्नति ल्याउने रहेछ। अनि यो प्रेम चाहिँ आज यी दिनहरूमा सेलाउँदै गएको छ। बाइबलले भन्छ अधर्म बढ्यो भने के हुन्छ अरे? प्रेम सेलाउँछ। अधर्म र प्रेमको ग्राफ चाहिँ यस्तो हुन्छ कि अधर्म बढ्दैछ यता, प्रेम चाहिँ तल झर्दैछ। प्रेम बढ्दैछ भने अधर्म घट्दैछ। किन? प्रेमले चाहिँ अधर्म पनि ढाकिदिन्छ नि त है, क्षमा दिन्छ नि त। प्रेमै छैन क्षमै त दिँदैन, बदलाको भावना आइहाल्छ। सारा संसारभरि किन युद्ध लडाइँ भइरहेको छ? प्रेम नभएर, क्षमा नभएर। तर त्यो प्रेमको आगो चाहिँ प्रभुले मण्डलीमा सल्काउनु भएको छ, निम्न दिनु हुँदैन है। त्यस कारणले आज कसैले प्रभुलाई म प्रेम गर्छु भन्ने देखेको भाइलाई प्रेम गर्नुपर्छ अरे। ल प्रभुले वचनमा आशिष दिएको सबैलाई जय मसीह।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।